सांसदहरूलाई नेताहरूलाई चाहिँ माइल्ड भाषा प्रयोग गरिन्छ, विपक्षीहरूलाई कडा।
होइन, अब सार्वजनिक लेखा
अर्को कुरा भन्छु सुन्नुहोस्, अब ठगीमा जस्तो हो, अब सरकारी सम्पत्ति आफ्नो बनाएको चौधरी ग्रुपलाई अब मुद्दा हालेको त्यो त सम्पत्ति सरकारीकरण भइसकेपछि उसले अदालतमा अहिले फिर्ता लिएर उसले स्वीकारिसक्यो हामीले गल्ती गरेको थियौँ भनेर, तर त्यसमा चाहिँ उनीहरूलाई चाहिँ पक्राउ परेको 2 दिन छोड्ने, अनि जब देशमा गृहमन्त्री भइसक्यो, पार्टीको नेता भइसकेको प्रतिपक्षको नेतालाई चाहिँ 3-3 महिना थुन्ने, यो कुनै कानुनमा समानताको न्यायको सिद्धान्त छ त लागू भएको?
होइन, अर्को कुरा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमतीहरू चाहिँ अहिलेसम्म फरार सूचीमा छन्, उनलाई के पक्राउ गर्न आइतबारै चाहिने हो र?
उनलाई अब मलाई लाग्छ जहाँसम्म प्रधानमन्त्रीको स्पेसल आदेश बिना मेरो नपकड्नु भनेको
होइन, उनलाई त सार्वजनिक लेखा समितिका सभापतिले सिधै जो अञ्जला कोइराला जो उनको श्रीमतीले काम गर्ने अथवा पढाउने विद्यालयमा हो, त्यहाँ प्रधान सिधै अनिश्चितकालीन उहाँको बिदा उद्योग होइन त्यो गरिदिनुहोस् भनेर प्रधान अध्यापकले दबाब दिएको कुरा आयो।
प्रशासनमा राजनीतिक हस्तक्षेप।
अरू कुरा पक्नु चाहिँ यहीँनिर अर्को कुरा सार्वजनिक लेखा समितिका स्वकीय सचिव हुन त अहिले उनले हटाए, अनिल पोखरेलले झन्डै 40 लाख कति घुस लिएको भन्ने कुराहरू आयो कि एमबिबिएस कति कसैको पढाइदिन्छु भनेर
हेर्नुहोस्, तपाईँहरूलाई अहिले थाहा छ यो कुरा हामीलाई धेरै पहिले थाहा थियो। सुन्नुहोस्, म एउटा कुरा भन्छु, अहिले पूर्वी मोरङबाट 12वटा गाडी काठमाडौँतिर चल्छन्।
स्कलरसिप पार्टीबाट स्कलरसिप दिलाइदिन्छु भनेर।
मेरो सूत्रले भनेअनुसार त्यो गोल्डन बासुकी भन्ने गाडी हो।
ओ
त्यो गोल्डन बासुकी सबै यो यही कोइराला के ऋषिकेश पोखरेल, सरी कोइराला भन्छ, ऋषिकेश पोखरेलले किनेका हुन्, अरूको नाममा छद्म गरेर किनेका छन्, सबै यस्तै रकम उठाएर किनेको भनेर भनेका छन्।
ए ए
पहिला 7वटा गाडी किने, पछाडि फेरि 5वटा गाडी, उनका 12वटा गाडी कुद्छन् गोल्डन बासुकी।
ए ए
सुन्नुहोस्, त्यो कसको नाममा छ त्यतातिर नजाउँ, तर त्यो ऋषिकेश पोखरेलको गाडी हुन्।
ए उनीहरूले त्यो ए
मलाई पूर्वबाट बारम्बार मेरा मित्रहरूले, मेरा आफन्तहरूले, साथीभाइहरूले यो 2-3 वर्षदेखि भनिरहेका छन्, ए यो बासुकी गोल्डन बासुकी भनेको ऋषिकेश पोखरेलको गाडी हो, सबैले कमिसन खाएर किनेको हो भनेर सबैजना भन्छन्। अब पब्लिकले भन्छ, आम आम मान्छेले भन्छ, अब यसको कुनै प्रमाण त हुँदैन, तर त्यो चाहिँ सबैलाई जनजनलाई थाहा छ पूर्वमा।
ए मान्छे उनको बारेमा चाहिँ अनुसन्धान ऋषिकेश पोखरेलमा आज पनि सम्पत्ति छानबिन हुनुपर्ने रहेछ होइन, देखियो होइन?
गोल्डन बासुकीको पैसा कसरी घुम्छ, कसरी आउँछ, कहाँ जान्छ, अनि त्यो गोल्डन बासुकीले उठाएको पैसा कहाँ जम्मा हुन्छ त्यहाँ खोजोस् न प्रहरीले, सबैले भनिरहेका छन्। पूर्वबाट मलाई बारम्बार फोन आउँछ, त्यो कुरा चाहिँ किन कोही बोल्दैन?
ए
प्रहरीले खोजेकै छैन नि। 12वटा गाडी छन् उनका, पहिला 7वटा किनेको, पछि 5वटा भनिरहेका छन् सबै पूर्वका जनजन
पछि सरकारबाट एकदमले कानुनी अत्याचार जस्तो भयो होइन, विपक्षीलाई छानी छानी दरकिनार गर्ने, आफ्नालाई चाहिँ छानी छानी बचाउने, काखी च्याप्ने,
भएको छ। अब भएको छ, त्यसले गर्दा ऋषिकेश पोखरेलका स्वकीय सचिवले डाक्टर पढाउन ठुलो रकम लिएको भन्ने कुरा छ।
पार्टीबाट स्कलरसिप मिलाइन्छ भनेर 40 लाख
त्यसमा मलाई केही पनि आश्चर्य लागेको छैन। त्यो उनीहरूको लागि त सामान्य कुरा हो।
सामान्य नै हो होइन? मान्छे अब रवि लामिछाने विषयमा अन्तिममा त्यो एउटा प्रश्न, रवि लामिछाने आइतबारसम्म छुट्ला नि तपाईँलाई त्यस्तो लाग्छ?
अब जहाँसम्म छुट्नुपर्ने हो, अब कास्की जेल
सानो तारिकमै छुट्छन् कि दरोडिया छुट्छन् कि पूर्वतेलाई जेल चलाउनु होला उनी?
अब साधारण तारिकमा छोड्नुपर्ने, अदालतले जहाँसम्म विवेक छ त्यो अदालतको अधिकारको कुरा हामीले भन्न मिल्दैन। तर पनि प्रकृति हेर्दाखेरि अब उहाँको कृत्य सही गरेको भन्ने कुरा छ, त्यो कृत्य सही गरेर रकम झिकिएको पनि उनलाई त्यही पोइन्टलाई समाएर अदालतले साधारण तारिकमा छोड्न सक्छ।
हजुर, अलिकति विषयान्तर गरौँ अब प्रदीप सर। जस्तो धरानका मेयर हर्क साम्पाङ जो श्रमका पिता, श्रमका नायक भनेर उहाँ परिचित हुनुहुन्छ, एउटा मेयर भएर धुलो मैलोमा खेलेर काम गरिराख्नु भएको छ, धरान बनाउन, चिटिक्क बनाउन उहाँले आफ्नो दिनरात नभनिकन काम गरिराख्नु भएको छ। तर अहिले उहाँले जसरी अब राई लिम्बूहरूको एउटा भनौँ न आस्थाको धरोहर सुम्निमा पारुवाङको प्रतिमा बनाउनुको लागि उहाँले देश विदेशबाट रकम सङ्कलन गरिराख्दाखेरि त्यही रकममा चाहिँ हिनामिना भयो भन्दै उहाँ विरुद्ध अख्तियारमा उजुरी परेको विषय छ। कतिपयले मासु भातै खाऊ भनेर 10,000 5,000 उहाँलाई भन्नाले पठाएको कुराहरू आइराखेको छ। म पनि त्यहाँ रिपोर्टिङ गर्दाखेरि त्यसरी आउँथ्यो नै होइन, तर त्यसमा हिनामिना गर्यो, कति खाजाकै यति लाख देखायो भन्ने हिसाबले पनि त्यहाँ उजुरी परेको भन्ने छ। यो घटनालाई, यो उजुरी परेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ प्रदीप?
हेर्नुहोस्, अब हर्क साम्पाङको विरुद्ध उजुरी गर्नुको कुनै अर्थ छैन। अब के न्यु पाउँ कनिका बुक्याउँ, काम नपाएर उनीहरूले उजुरी हालेका हुन्। हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, आजसम्म त्यो भ्रष्टाचारको कुरा गन्ध कहीँबाट आएको छैन। तर उहाँलाई हतोत्साहित गर्न बारम्बार सधैँ कता के दुःख दिने, कहिले के दुःख दिने, कहिले कोही महिलाले गाली गर्ने, कहिले अब खायो भन्ने विभिन्न किसिमका उहाँलाई दुःख दिन्छन्।
होइन, नक्कली माओवादी बनेर चन्दा उठायो भने भन्ने यद्यपि पुष्टि गर्न सकेनन् कसैले पनि।
चन्दा उठायो भने उहाँलाई सकेसम्म डिफेम गरेको हो। तर एउटा कुरा के छ भने देश विदेशका नागरिकले अब हर्क साम्पाङ क्याम्पेनमा छौ, क्याम्पेनमा आउने पानी खुवाउने कामको क्याम्पेन होस् या पार्क बनाउने होस्, चाहे खुर्सानी रोप्ने होस् बाटोमा, चाहे बाटो सफा गर्ने होस्, काम गरेका श्रमिकहरूलाई कमसेकम खाजासम्म खान पुगोस्, तलब दिन नसके पनि स्वतःस्फूर्त भोलिन्टियर काम गरिरहेछन् भनेर
होइन, श्रमदान भनेपछि तलब त दिने कुरा आएन, तर खाजा खान त पाउनु पर्यो होला नि त, होइन र?
अब हर्क साङपाङलाई 10 5 हजार 20 हजार 50 हजार दिए, अब अलिअलि दिँदा दिँदा पनि क्राउड फन्डिङ भयो त्यो पैसा।
होइन, 50 लाख खाजामै 50 लाख देखायो भनेर आयो क्या यहाँ त।
अब मान्छे पनि दिनमा हजारौँ हजार पछि लागेर गएका छन्, त्यस्ता दैनिक हप्तै पछि हुन्छ त्यस्तो कार्यक्रम भनेपछि खर्च हुँदैन त।
ए ए ए अँ
अब रह्यो कुरा के भन्दाखेरि सरकारी कोषको रकम कुनै अडिट बिना, कुनै टिप्पणी बिना, आदेश बिना, प्रक्रिया नपुर्याई खर्च गरेको छ भने त्यसमा भ्रष्टाचार लाग्छ। अब तपाईँलाई कसैले 500 रुपियाँ दियो खाजा खाऊ भन्यो भने अरूले रिस गर्दा हुन्छ, त्यहाँ मुद्दा लाग्छ, त्यो मुद्दाको केही पनि अर्थ छैन, त्यो हर्कलाई बदनाम गरेको हो। अब पब्लिकले दिएको पैसा हो, त्यो हर्कलाई व्यक्तिगत दिएको हो, कुनै नगरपालिकालाई दिएको होइन, बढाउँदैन होला जहाँसम्म।
होइन, अख्तियारले उहाँ विरुद्ध के छानबिन अगाडि बढाउला त अथवा कसरी अगाडि बढ्छ, के होला यो केस, के होला?
अब जस्तो त होइन, कसैले कसैलाई उपहार दियो, चन्दा दियो, खुसीले दियो भने त्यहाँ अरूलाई टाउको दुख्नु पर्ने के छ त? चन्दा दियो खुसीले दियो नि, हर्कले जबरजस्ती मागेको होइन नि त। हर्कले कसैलाई फोन गरेर थर्काएर यति देऊ होइन भने तिमीलाई यसो गर्छु भनेर अरू पार्टीले मागे जस्तो ढङ्गले मागेका होइनन्। उनलाई त स्वतः स्फूर्त जहाँको त्यहीँ दिन्छन्। त्यो पैसा ल्याएर काम गर्छन्, सित्तैमा काम गराउँछन्। अब त्यहाँ आउने भनौँ काम गर्ने कर्मयोगी हातहरूलाई जहाँ यसो दिउँसो अब खाजा पानी खुवाउँछन्। त्यसमा अरूले हामीले भनौँ कसैले पनि रिस
होइन, सहयोगको पैसा चाहिँ खाँदै खान हुन्न, यो त यो एक रुपियाँ पनि कहाँ के भयो सबै देखाउनु पर्ने भन्ने विषय हो कि अथवा खाजा खर्च चाहिँ कमसेकम खान पाउनुपर्छ?
होइन त, बिल्कुल होइन। खाजा होइन, त्यो खाजा खानलाई सामान किन्नलाई होइन होइन, त्यो बेकार कुरा हो।
खाजा खाने पैसा चाहिँ कसको दिने त त्यसो भए? अरू उठाउने हो कि सरकार भन्नाले
त्यो ती लोभी पापीहरूले हर्कलाई बदनाम गरेका हुन्। खाजा खान खाए पनि हुन्छ,
खाजा खाने सहयोगकै खाजा, सहयोगकै रकमबाट खाजा खान मिल्यो होइन, पाइयो है,
किन मिल्दैन? त्यो खाजै खानालाई दिएको, खाजा खाऊ, काम गर, नगर बनोस्, जे मन लाग्छ त्यो खान्छन् पैसा होइन।
मासु भातै खाऊ भनेर त्यो
जे जस होइन, कसैले मासु भात खाला, कसैले दाल भात खाला, कोही शाकाहारी होला, कसैले घिउ भात खाला, जे पनि भए पनि त्यो खानालाई दिएको, खानालाई केही पनि उ छैन, कसैले रिस गर्नु पर्दैन त्यसमा।
भनेर दिएको कुराहरू आयो क्या।
काम गर्ने मान्छेले खाँदैन त।
होइन, उजुरी चाहिँ किन पर्यो? यी मान्छेहरूले किन उजुरी गरे?
अब हर्कलाई विभिन्न केसमा उजुरी हालियो, धेरै पहिलेदेखि उजुरी हाल्दैछ।
उजुरी किन गरे?
त्यो हाल्ने क्रममा अब केही गर्दा पनि लागेन। यो पनि यो एउटा आइडिया लगाइ हेरौँ, यसबाट चाहिँ केही हर्कलाई क्षति पुर्याउन सकिन्छ कि, उनको राजनीति उसमा अलिकति साग गिराउन सकिन्छ कि भनेर कुत्सित
कुत्सित मनसायले होइन काम गरे हो,
मनसायले गलत नियत भएका मानिसहरूले फेरि त्यहाँ पनि उजुरी हालेर दुःख दिएका हुन्।
तर अन्ततगत हर्क साम्पाङलाई यसले गर्दाखेरि कुनै विचलित पार्ने अवस्था हुँदैन तपाईँलाई त्यसलाई?
के विचलित हुनु, धरानभरिका मान्छे हुन्छन्, एकचोटि उसले सिटी फुक्दा दसौँ हजार मान्छे काम गर्न लर्को लाग्छ, अनि अरूले पैसा दिएर ठेक्कामा बोलाउँदा पनि आउँदैनन्, मान्छे पाउँदैनन्, अनि के फरक पर्छ उसलाई?
ए
अहिले भोलि बिहान आउनु पऱ्यो भनेर एउटा फेसबुकमा यसो स्ट्याटस हाल्ने बित्तिकै 10,000 मान्छे आउँछन्।
अनि
अब पपुलर मान्छेलाई के छ, जनताको काम गरेका छन्, आफ्नो अगाडि बढेका छन्, राजनीति चलिरहेको छ, अब कुनै गलत काम गरेका छैनन् नि।
तर उनले त झन् राज्यलाई एक ढङ्गले भन्दाखेरि जनताबाट स्वतः रकम उठिरहेको छ, त्यही ढङ्गले श्रमदान गरेर काम गरिरहेछ, राज्यलाई उल्टो उनले आम्दानी गरिदिइरहेका छन् होइन।
वास्तविक सर्वहाराको जस्तो काम गरिरहेका छन्। अरू मुखले कुरा गर्छन्, सबै सुटबुट लाएर ठुला गाडी चढेर हिँड्ने, हर्क साङपाङ चाहिँ अब खेतमा गएर, बारीमा गएर, तपाईँको सडकमा गएर, पहाडमा गएर पाइप पनि बोकेका छन्, ढुङ्गा पनि बोकेका छन्, अब पानी पनि ल्याएका छन्, खुर्सानी पनि गोडेका छन्, अनि अब बाटामा त्यो बेल्चाले फोहोर पनि धुलो पनि उचा निकालिरहेका छन्, नाली साफ गरिरहेका छन्।
धुलो मैलो किसान मजदुर जस्तो उहाँले होइन, उनी त बिहानै 3 बजे उठ्दा रहेछन्, 4-5 बजेदेखि नै अनि अब उकाला लाग्दो रहेछन् के काममा
होइन, यी कर्मयोगी मान्छे हुन्। अब त्यस्ता कर्मयोगी मान्छेलाई हतोत्साहित नपारौँ।
होइन। यो जाडोको बेलामा त कतिपय त अब जाडोले सुतिरहेको हुन्छ, कतिपय सपना देख्दै होला नि 5-6 बजीसम्म, तर उनी काममा लागिसकेका हुन्छन् क्या।
अब हो लागिसकेका हुन्छन्।
यो सक्रियता कसरी आयो दिमागमा?
अब यिनलाई देशको मायाले धेरै लामो समय सुत्न दिँदैन, अनि राष्ट्र बनाउनुपर्छ। राष्ट्र हामीले नबनाए अरूले बनाउन सक्दैन। विदेशी अनुदान सहयोग र ठुला ठुला योजना बनाउने ठुला ठुला कन्सल्टेन्ट इन्जिनियर या कन्ट्र्याक्टरहरू हायर गरेर मात्रै विकास हुँदैन। सानो स्तरको काम हामीले आफ्नै लेभलबाट गर्नुपर्छ। सरकारले चाहिँ ठुला ठुला कुराहरूमा मात्रै ध्यान दिनुपर्छ, मेगा इन्फ्रास्ट्रक्चरहरूमा। अनि यस्ता सानो खुर्सानी रोप्ने, नाली सफा गर्ने काममा पनि ठेकेदारी प्रथा बन्द गर्नुपर्छ भनेर विकासको मूल चाहिँ घर घरमा पुर्याउनुपर्छ, विकास घर घरबाट उठ्नुपर्छ भन्ने कुरा अब एउटा चेतना जागृत गराउन हर्कले यो काम गरिरहेछन्। यस काममा हामी कसैले उहाँलाई हतोत्साहित नगरौँ भन्ने मेरो धारणा छ।
भनेपछि देशको विकास र समृद्धिका लागि हामीले पाखुरा घोट्नै पर्छ भन्ने उहाँको यो मेसेज पनि होला होइन।
बिल्कुल हामीले हाम्रा पाखुरा नचलाइकन हाम्रो देश विकास र समृद्धिमा अगाडि बढ्दैन। हामीले जतिसुकै ठुला ठुला कुरा गरौँ, जतिसुकै विदेशी अनुदान ल्यायौँ, हामी स्वयंले श्रम गर्ने बानी तपाईँको भएन भने हाम्रो देश बन्दैन। अब यो कुरा त सबै बुझेकै कुरा हो, हामी सबैले, तपाईँ हामीले बुझेकै छ।
विकास गर्नु छ भने काम गर, पाखुरा चलाऊ, मुख चलाउने होइन पाखुरा चलाऊ।
हो हो हो।